जिल्ला समन्वय समितिको काम कर्तव्य अधिकार। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 92 मा जिल्ला समन्वय समितिलाई वार्षिक रूपमा जिल्ला सभा गर्ने र आफ्नो अधिकार क्षेत्रका विषयमा वार्षिक कार्यक्रम तथा बजेट बनाई जिल्ला सभाबाट पारित गरी कार्यान्वयन गर्ने, पालिकाहरूको विकास निर्माणका विषय पहिचान गर्ने, सरकारी र गैर सरकारी क्षेत्रबाट सञ्चालित कार्यक्रमहरूको व्यवस्थापन, प्रभावकारिता र प्रतिफल अनुगमन गरी सन्तुलन कायम गराउने, पालिकाहरूको क्षमता विकास गराउने, जिल्लाभित्रका संघीय प्रादेशिक सरकारी कार्यालय र पालिकाहरूबीच समन्वय गर्ने, पालिकाहरूबीचको विवाद समाधानका लागि सहजीकरण गर्ने, प्रकोप र विपद व्यवस्थापन सम्बन्धी योजना र कार्यको समन्वय गर्ने, गैर सरकारी संघ संस्था र निजी क्षेत्रसँग समन्वय गर्ने, विकास निर्माण कार्यमा सन्तुलन भए नभएको अध्ययन अनुसन्धान गरी संघ, प्रदेश र स्थानीय सरकारलाई जिल्लाभित्रको विकास तथा निर्माणलाई प्रभावकारी बनाउनका लागि वर्षको एकपटक वार्षिक समीक्षाको कार्यक्रम आयोजना गर्ने जस्ता कार्यहरू तोकिएको छ। जिल्ला समन्वय समितिको कार्यालयबाट प्रदान गरिने सेवाहरू। जिल्लाभित्रका संघीय प्रादेशिक सरकारी कार्यालय र पालिकाहरूबीच समन्वय गर्ने, पालिकाहरूबीचको विवाद समाधानका लागि सहजीकरण गर्ने, जिल्लास्थित सञ्चालित क्रसर उद्योग, बालुवा वासिङ उद्योगको दर्ता, नवीकरण, उद्योग स्थापना स्थान सम्बन्धी मापदण्डका बारेमा स्थानीय सरकार र प्रदेश सरकारको समन्वयमा अनुगमन गर्ने, खानेपानी उपभोक्ता समिति दर्ता गर्ने, जिल्ला समन्वय समितिको बैठकबाट भएका निर्णयहरू कार्यान्वयन गर्ने। मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रम अन्तर्गत पालिकाहरूबाट सिफारिस भई आएका कार्यक्रमहरू स्वीकृत गरी कार्यान्वयनका लागि सम्बन्धित निकायमा पठाउने। स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम स्वीकृत गरी कार्यान्वयनका लागि सम्बन्धित निकायमा पठाउने।
जिल्ला समन्वय समितिको जनहितमा जारी सन्देश। तपाईलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
कहिलेदेखि हुनुहुन्छ यस जिल्ला समन्वय समितिको कार्यालयमा?
म जिल्ला समन्वय समितिको कार्यालयमा लगभग विगत एक वर्ष भयो होला, मलाई एक वर्ष जति भयो।
गएको आर्थिक वर्षमा के कति प्रगति उपलब्धि हासिल गर्न सक्यो हाम्रो समन्वय समितिले? कामहरू कसरी अगाडि बढे समन्वय सहकार्यका भनिदिनुहोस् न।
जिल्ला समन्वय समितिको काम भनेको मुख्यतया त समन्वय गर्ने नै हो। यही समन्वय गर्ने सिलसिलामा विभिन्न पालिकाहरूमा गएर जनप्रतिनिधिहरूले, यहाँ पनि जनप्रतिनिधि हुनुहुन्छ, अनि ती जनप्रतिनिधिहरू प्रत्येक पालिकामा गएर अनि कार्य प्रगतिहरूको कति प्रगति भएको छ, के अरे त्यसको व्यवस्थापनको पाटो कस्तो भएको छ भनेर अनुगमन गर्नुहुन्छ समय समयमा। अनि जस्तै अरू यहाँ सङ्घीय कार्यालयहरूले गरेका कामहरू अनि प्रदेश सरकार अन्तर्गतका निकायहरूले गर्ने कार्यहरूको पनि जिल्ला समन्वय समितिले अनुगमन गर्ने गर्छ। यसमा चाहिँ पदाधिकारी प्लस हामी कर्मचारी पनि जाने गरेका छौँ। उसरी अब सन्तोषजनक नै छ भन्नुपर्छ।
यो आर्थिक वर्षमा कसरी अगाडि बढ्ने सोच बनाएको छ हाम्रो कार्यालयले? कसरी अगाडि बढ्दा भनेअनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला, के मान्नु भएको छ? र समन्वय सहकार्यको कुराहरू गर्नुभयो होइन, स्थानीय तहसँग गर्छौँ भनेर, अन्यसित पनि भनेर, यो समन्वय सहकार्य पनि कस्तो रहन्छ यो आर्थिक वर्षमा?
हजुर, यो आर्थिक वर्षमा नि अब हामीले गत आर्थिक वर्षको हामीले समीक्षा पनि गर्न बाँकी नै छ। विविध कारणले अलि पछाडि धकेलिएको छ, सुरुमा गरिसक्नुपर्ने थियो, आजसम्म भएको छैन। अब लगत्तै अब समीक्षा गरेर अघिल्लो आर्थिक वर्षको समीक्षा गरेर अब चाहिँ कसरी जाने भन्ने कुरा त्यो समीक्षा पछि चाहिँ गर्न सकिन्छ।
हजुर, जिल्ला सभा तपाईँहरूले गर्नुभयो,
जिल्ला सभा पनि भएको छैन, अब हुनुपर्ने थियो, अहिलेसम्म भएको छैन, अब हुन्छ होला।
तपाईँहरूले समन्वय सहकार्य कुन कुन निकायसित गर्नुपर्छ? हुन त हजुरले भन्नुभयो स्थानीय तह प्रदेश भनेर होइन,
हजुर हजुर।
अनुगमनमा पनि तपाईँहरू जानुपर्ने हुन्छ। अनुगमनमा जाँदा के कस्ता कुराहरू फेला पार्नु भएको छ होइन, समस्याहरू देखा पर्यो त्यो पनि भनिदिनुहोस् न।
अब त्यस्तो समस्या त अब छन्, कतिपय अब ठाउँमा समस्याहरू हुन्छन्, समयमा कार्य सम्पन्न नहुने अनि गुणस्तरीय काहीँ काहीँ गुणस्तरीय काम पनि नहुने, हतारमा काम गरिने, त्यस्तो समस्याहरू पनि देखिने नदेखिएको भने देखिन्छन्। अब त्यसमा त जनप्रतिनिधिहरूले पनि हामीभन्दा पनि यहाँका समन्वय प्रमुख उपप्रमुख सदस्यहरू हुन्छन्, उहाँहरूले बढी उ गर्नुहुन्छ त्यो कार्यमा। हामी त अब त्यसमा उ भएर जाने हो, सहयोगी भएर जाने हो, उहाँहरूले बढी उ गर्नुहुन्छ।
अनुगमनमा तपाईँहरू कति भएर जानुहुन्छ होइन, कुन कुन निकायका पदाधिकारीहरू सबै मिलेर जाने गर्नुभएको छ?
त्यस्तो हामी चाहिँ जनप्रतिनिधि चाहिँ सम्बन्धित कार्यालय अरू पनि कार्यालयबाट जानुहुन्छ, जस्तै कहिले जिल्ला प्रशासनबाट पनि उ गर्ने पनि जान्छन्। हामीले चाहिँ अफिसी कर्मचारी प्लस पदाधिकारीहरू पनि जाने गरेका छौँ। अन्यमा त अब सम्बन्धित कार्यालय कर्मचारीहरू जिल्ला प्रशासनबाट पनि जानुहुन्छ कहिलेकाहीँ, अनि पत्रकारलाई पनि लगेर जानुहुन्छ।
अनुगमनमा जाँदा, नियमनमा जाँदा कुन कुन निकायमा जाने गर्नुभएको तपाईँहरू?
निकाय भन्नाले सर
कुन कुन उद्योगहरूमा, कल कारखानाहरू होइन, योजनाहरूमा कहाँ कहाँ जाने गर्नुभएको छ?
ए ए ए योजना प्रायः जस्तो योजनाहरूमा स्थानीय तहमा सञ्चालित योजनाहरूमा अनि प्रदेशले सञ्चालन गरेका आयोजनाहरूमा जाने गरेका हुन्।
योजना भनेकै समयमा सम्पन्न गर्न सकिरहेको छैनन् स्थानीय तह र प्रदेशका होइन निकायहरूले भन्ने कुरा हामीले सुन्यौँ यहाँ जिल्लामा।
हजुर हजुर हजुर।
किन हो सर?
अब एकटा त यो भूगोलले पनि अलिकति फरक पार्छ कि जस्तो लाग्छ मलाई। अनि अर्को कुरा चाहिँ
लापरवाही कसको हुन्छ जस्तो लाग्छ हजुरलाई? तपाईँहरू त अनुगमनमा जानुहुन्छ,
लापरवाही त अब सबैको छ सर, एउटै पक्षलाई मात्रै दिएर हुँदैन त्यो। अलिकति उपभोक्ता समितिको पनि हुन्छ, अलिकति अब नियमन गर्ने निकायको पनि हुन्छ, अलिकति सम्बन्धित कार्यालयको पनि हुन्छ, सम्झौता गर्ने कार्यालयको। अब यस्ता कुराहरूलाई समय सुधार चाहिँ गरिनुपर्छ भन्ने मान्यता।
जिल्लामा पालिका बिचको विवादहरू केही छ कि छैन, त्यो पनि तपाईँहरूले मिलाउनु पर्ने हुन्छ नि,
हजुर, पालिकाको विवाद पनि मिलाउनु पर्ने हो, तर अहिलेसम्म हाम्रो यहाँ देखिएको छैन सर पालिकाको विवाद, सिमानाको विवाद पालिकाको विवाद।
त्यो देख्नु भएको छैन। तपाईँहरूलाई अब कुन कुन कुरा थप भइदिए अझ राम्रो तरिकाले अगाडि बढ्न सकिन्थ्यो होला, के मान्नु भएको छ?
अब मेन कुरा त यस्तो हो सर, अब बजेटिङ नहुँदाखेरि चाहिँ हामीलाई धेरै अनुगमनमा जाँदा पनि हामीलाई बजेटै हुँदैन कि धेरै समस्या छ। अब एउटा कुरा के हुन्छ भनेपछि अब यो पालिकालाई पनि हामीले त्यति उ गर्न, हामीलाई त्यति के अरे अनुगमनमा त्यति इफेक्टिभ भइरहेको छैन, किनभने हामीलाई माथि सङ्घीय सरकारले पनि कुनै पनि अनुदान एउटा जस्तै सम्पूरक अनुदान हुन्छ, सशर्त अनुदान, एउटाको जिम्मेवारी चाहिँ हामी मार्फत गराइदियो भने पनि हामीले चाहिँ अझै इफेक्टिभ हुन्छ कि जस्तो लागेको छ मलाई।
औचित्य रहेन जिल्ला समन्वय समितिको कार्यालयको भन्ने कुराहरू पनि जनताले गर्नुहुन्छ होइन।
हजुर,
जिल्ला विकास समिति हुँदा अधिकार धेरै थियो, अहिले कम भयो। कुन कुन अधिकार तपाईँहरूलाई दिनुपर्छ जस्तो लाग्छ अब थप अधिकार?
अधिकार चाहिँ अब नियमनको अधिकार चाहिँ मा अझै प्रभावकारी रूपले अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। त्यति भएको छैन अहिले।
अहिले तपाईँहरूलाई के के अधिकार छ भनिदिनुहोस् न।
अहिले अधिकार चाहिँ हामीले चाहिँ मेन कुरा चाहिँ समन्वय कोर्डिनेसनै गर्ने हो। अब पालिका पालिकाको विवाद कोर्डिनेसन उ गर्ने, विवाद भयो भने उ गर्ने, अनि सङ्घीय सरकारका उ भयो, सङ्घीय सरकारले स्थानीयमा गर्नु पर्यो त्यो कोर्डिनेसन गर्ने, प्रदेशले पनि स्थानीयमा तहमा कुनै कार्यक्रम उ गर्नु पर्यो कोर्डिनेसन उ गरिदिने। अनि
तपाईँहरूले यो नदीजन्य पदार्थ सम्बन्धी होइन, त्यसै गरी क्रसर बालुवा उद्योगहरूको पनि अनुगमन गर्नुपर्छ, यहाँ केही छन् कि छैनन् त्यस्तो?
हजुर हजुर हजुर, यहाँ चाहिँ एकपटक पहिला चाहिँ गरिएको हो अनुगमन, त्यो पछि भएको छैन सर, म आएदेखि पछि चाहिँ अनुगमन भएको छैन।
अनलाइन सिस्टम कतिको प्रभावकारी ढङ्गले अगाडि बढेको छ हाम्रो यस निकायमा?
अनलाइन छ, सिस्टम
पारदर्शिताका लागि के गरिएको छ?
गरिएको छ, वेबसाइटहरू छ, अफिसको फेसबुक पेज छ, गरिएको छ।
अब सिडिओ साहबबाट के कस्ता निर्देशनहरू तपाईँहरूलाई हुन्छन् बेला बखतमा?
अब समय समयमा मासिक रूपमा कार्यालय प्रमुखहरूको बैठक हुन्छ। अब मभन्दा पनि विशेष उता निर्देशन भएको कार्यालय प्रमुखलाई हुनुहुन्छ, उहाँ चाहिँ अहिले चाहिँ विशेष कारण विशेषले चाहिँ बाहिर जानुभएको छ। अब हाम्रो पनि सूचना अधिकारीको बैठक हुन्छ, अब त्यसमा विशेष ऊ चाहिँ भइराखेको हुन्छ।
सूचना अधिकारी भएर हामीलाई यसरी जानकारी दिनुभयो, हजुरलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर।